दर्शकबिन नमस्ते, सदा आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई ती आफ्नो पापी भूपेन्द्र श्रीमानले पनि अब आफ्नो भागमा परेको आधी अंश नदिने भनेर षड्यन्त्र गरिसकेका छन्। आफ्नो जेठाजु दाई उहाँले भने जसरी भए पनि ती सोझी बुहारीलाई जसरी भए पनि तैँले पहिला त्यसरी माया गरेर ल्याइस्, फकाएर ल्याइस्, यत्रो तँलाई जीवन नै दान दिएछन्, भुन्टी भएरै तेरो जीवन यहाँसम्म आएको छ, तँ त मरिसक्थिस् अहिले, उनले नै रगत दिएर बचाएको हो, ख्याल वास्ता गरेको, अहिले तँसँग राम्रो सम्बन्ध नभइसकेपछि ऊ आफ्नो तरिकाले जिउँछु भनेर भनेको छे। यत्रो बेर तैँले भुल्याएपछि, यत्रो बेरसम्म तैँले तडपाइसकेपछि अब भने उसलाई सहारा केही तैँले अब भने आफ्नो भागमा परेको श्री सम्पत्ति तैँले दिनै पर्छ भनेर ती जेठाजुले भनिसकेपछि अब भने भुवन दाईले त्यो सारा कुराहरू गरिसकेपछि अब भने भूपेन्द्र त्यो भुन्टीलाई मैले आफ्नो भागमा परेको श्री सम्पत्ति दिने पर्ने भए म कुनै पनि हालतमा त्यसलाई म डिभोर्स पनि दिन्न भनेर एकदम बटारिएका छन्। उतातिर गाउँमा भने मितिनीज्यूले भुन्टीको बारेमा अब भने सारा कुराहरू भुन्टीलाई न्याय दिनुपर्छ, भुन्टीले धेरै दुःख पाउनुभयो, भुन्टी मितिनीज्यूलाई मैले सहयोग गर्छु भनेर लाग्नु भएको छ। अब भने मितिनीज्यूले भनेअनुसार नै वकिल साहबलाई खटाउनु भएको छ। अनि ससुरा बुवाले पनि अब भने सारा कुराहरू मलाई केही पनि थाहा छैन, मैले मुद्दा मामिला केही पनि झेलेको छैन, कसरी होला अब भने यो भूपेन्द्रले नगर्नु काम गर्यो, भुन्टीलाई किन यसरी तडपायो होला, अब भने सारा श्री सम्पत्ति दिन्छु भनेर भने रहेछ। अब भने बुहारीले पनि मुद्दा हालिसकेको रहेछ अदालतमा। अब भने कसरी यो भूपेन्द्रको नाममा परेको श्री सम्पत्ति जति दिनै पर्ने भयो भनेर उहाँ पनि एकदम पीडामा हुनुहुन्छ। तर भने बालकुमारी र भीम भने जसरी भए पनि त्यो मुद्दा फिर्ता लिन डर धम्की दिएर जसरी भए पनि त्यो भुन्टीको बुवा आमालाई अब भने रुखमा बाँधेर कसरी हुन्छ त्यो मुद्दा फिर्ता लिन भन्नु पर्यो, लगाउनु पर्यो भुन्टीलाई, जसरी भए पनि मुद्दा फिर्ता लिन भनिसकेपछि हाम्रो श्री सम्पत्ति बच्छ भनेर लागिरहेका छन्। तर भने ती भीम र बालकुमारीले भने जस्तो नहुने भएको छ। बिचरी सोझी भुन्टीलाई कोही नभए पनि सहयोग गर्ने अब भने उनको मितिनीज्यूले नै उनलाई सहयोग गर्ने भएका छिन्। उनको भागमा पर्ने सारा श्री सम्पत्ति जति अब भने मितिनीज्यूले नै कहिले भुन्टीको आवाज गरेर कहिले आफू भएर थर्काएर माग्ने भएकी छिन्। हो दर्शकबिन, अब भने भुन्टीले न्याय पाउने भएकी छिन्। आफ्नो भागमा परेको श्री सम्पत्ति जति भूपेन्द्रले पनि दिनै कर लाग्छ। ती वकिल साहबलाई खटाइसकेकी छिन् र उनले फोन मार्फतै भनेर थर्काइसकेपछि अब भने भुन्टीले न्याय पाउने भएकी छिन्। उतातिर ससुरा बुवा र बालकुमारी र भीम भने दङ्ग परेका छन्। अब भने हाम्रो भागमा परेको श्री सम्पत्ति त दिन पर्यो भनेर भनेका छन्। अनि भुन्टीको बुवा आमा र उनको दिदीलाई पनि बाँधेर रुखमा बाँधेर त्यस्तो षड्यन्त्र गरेर दुःख र दलदलमा फसाएका छन्। अब भने मितिनीज्यू नै अब भने भुन्टी बनेर बोलेर कहाँ हो, त्यसो भए म मेरो आमालाई त्यसरी कुनै पनि हालतमा दुःख नदिनु, मेरो बुवालाई जमुना दिदीलाई कसैलाई पनि दुःख नदिनु, अब भने म आएर मुद्दा फिर्ता लिन्छु, जसरी पनि म मुद्दा फिर्ता लिन्छु, मेरो आमालाई मेरो बुवालाई कसैलाई पनि केही नगर्नु, म मुद्दा फिर्ता लिन्छु नि त भनेर भनेको छन्। कहाँ हो लोकेसन भन्नु त भनेर भन्दाखेरि अब भने ती हो दर्शकबिन, सुकुमायाज्यू भुन्टी बनेर बोलेर ती भीम र बालकुमारीसँग एकदम भलाकुसारी गरेर अब भने कहाँ हो तपाईँ, कहाँ हुनुहुन्छ, मेरो बुवा आमालाई कुनै पनि हालतमा दुःख नदिनु है त, म तुरन्तै तपाईँहरू भए ठाउँमै आउँछु अनि म मुद्दा पनि फिर्ता लिन्छु भनेर भनिसकेपछि लोकेसन थाहा पाइसकेपछि अब भने मितिनीज्यू जसरी भए पनि सुकुमायाज्यू गएर अब भने त्यही जङ्गलमै गएर ती भीमको अनि बालकुमारीको अनि टाउको फुट्ने गरी दाउराले हिर्काइसकेकी छिन्। अनि अब भने भुन्टीको बुवा आमालाई उनले बचाउने भएकी छिन्। हो दर्शकवृन्द, अब भने जुनसुकै हालतमा भुन्टीले न्याय पाउने भएकी छिन् र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको भागमा परेको ती सम्पत्ति जति पाउने भएकी छिन्। अब भने मास्टर साहबले पनि सोचिसकेका छन् अब भुन्टीसँग धुमधामले विवाह गर्नुपर्ने भयो भनेर लागिरहेका छन्। हो दर्शकवृन्द, के भुन्टीसँग अब त्यो मास्टरको विवाह होला त? तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी जान चाहन्छु। हस् त, धन्यवाद।